मेरो पनि 30 32 33 कति वर्ष अगाडि लेखेको एउटा कविता खर्पन अझै पनि चलिराखेकै रहेछ। म काठमाडौँमा अलिक खर्पन देख्थेँ। पोखरा जेलमा हुँदाखेरि खर्पन बोकेर एकजना मान्छे बिहानै आयो। मैले एउटा कागज लिएँ, त्यसमा पहिले त्यो खर्पन बोकेको मान्छेको यसो नक्सा कोरेँ मैले। त्यो नक्सा कोरिसकेपछि अनि त्यसमा कविता पनि लेखेँ मैले। अनि मेरो लेखेर राखिरहने बानी त्यति साह्रो नभएको। भूपनिधि पन्त भन्ने एकजना साथी अलिक पछि त्यहाँ जेलमा आउनुभयो, उहाँले कतैबाट त्यो फेला पार्नुभएछ, लिएर जानुभयो। अरू पनि उहाँहरूले सायद केही केही राखेका होलान् उहाँहरूसँग कविताहरू। अनि त्यो जेलमा मैले कहिले कहिले मान्छेहरूलाई अलिक न्युट्रलाइज गर्ने भन्छ नि, त्यहाँ कहिले कहिले हाम्रा विरुद्ध कोही भयो भने तिनका जीवनमा आधारित कविता लेखिदिन्थेँ, गीतहरू लेखिदिन्थेँ। त्यसो गरेपछि प्रसन्न हुन्थे। अनि त्यो पनि एउटा चाहिँ मेरो तरिका थियो मान्छेलाई नर्मलाइज गर्ने पनि। जेलमा एकजना कामदारले मलाई बहुतै लखेट्ने, अति नै लखेट्ने। मलाई यसो केही लेख्न पर्ने, पेन्सिल उसले देख्नै हुँदैन, पेन्सिल म किनेर ल्याउन पाउँदिनँ, कतै फ्याँकिएको टुक्रो टाक्री कतैबाट खोजेर ल्याउनुपर्छ, चुरोटको खोल कसैले फ्याँक्छ र त्यो टिपेर लेख्नुपर्छ, त्यो उसले देख्नै हुँदैन, खोजिदिन्छ। एक दिन चाहिँ लौ खोज्छस् भनेर उसकै बारेमा उसको अलिकति जीवन कहानी मलाई थाहा थियो, लयमा एउटा कविता लेखिदिएँ, अलिक ध्यान दिएर कविता लेखिदिएँ। ऊ आयो अनि मैले उसलाई भने, तिमी त मैले कविता लेखेको गरेको मन पराउँदैनौ, देख्न सक्दैनौ, आज एउटा चाहिँ सुना है त भने हुन्छ। अनि मैले उसलाई कविता सुनाएँ चुप लाएर। पहिले प्रसन्न थिएन, सुन्न थालेपछि प्रसन्न भयो, एकछिन प्रसन्न भयो, एकछिनपछि रुन थाल्यो। अनि मैले कविता पढिसकेपछि एकछिन रोएर यो मैलाई दिनुहोस् भन्यो। गोल्ड फ्ल्याग भन्ने एउटा सिगरेट पाउँथ्यो, त्यसको 10 खिलीवाला खोल थियो, त्यसैमा लेखेको थिएँ। बाटामा भेटाएको गोल्ड फ्ल्यागको खोल दिन मलाई कुन गाह्रो, मैले सरक उसलाई खुसी साथ दिएँ। त्यस दिनदेखि त्यो मान्छेले मलाई कहिल्यै डिस्टर्ब गरेन। सर कविता लेख्नुहुन्छ, कागज ल्याइदिउँ, बरु कहिले कहिले फुल्सको कता कता लिएर आउँथ्यो। अनि अलिक टेढामेढा गऱ्यो भने मैले उसको जीवन कहानीसँग सम्बन्धित अनि उसका घर परिवार आदिको बारेमा अलिकति कविता या अलिकति लघुकथाहरू यसो लेखिदियो भने प्रसन्न हुन्थ्यो। अनि त्यसरी पनि मैले कहिले कहिले लेख्थेँ। पछि पोखरा बसेको बेला त्यस्तै गर्नु पर्दैन थियो गोल्ड फ्ल्याग। यो खर्पन चाहिँ मैले गोल्ड फ्ल्यागको खोलमा लेखेको होइन, यो चाहिँ कागजमै लेखेको। त्यसमा चित्र पनि बनाएको थिएँ हातले, पहिले चित्र बनाएँ, चित्रमाथि कविता पनि। पहिले कविता लेख्ने मन थिएन, त्यो खर्पन बोकेको देखेपछि यसो चित्र बनाएँ। जेलमा मान्छे बेरोजगारै हुन्छ, काम हुँदैन, त्यसकारण त्यो बेरोजगार भएको बेला लेखिहालौँ त भनेर यसो चित्र बनाएँ मैले। एउटा झिसमिसीले कभर पेजमा पनि छापेको थियो एउटा पहिले। मैले शुभकामना पठाउँदाखेरि एउटा यसो दसैँको शुभकामना यस्तै के पठाएको थिएँ मैले, कि तिहारको शुभकामना के पठाएको थिएँ। त्यस बेला मादल सादल यताउता बनाएर सट्ट तिहारको अलिकति सङ्केत हुने गरी केही चित्र पठाएको थिएँ। त्यसो भएपछि खुसी भएर छापेछ। पछि के छ पनि थाहा छैन, तर मैले यसो एउटा हेरेको थिएँ कभरमा। मलाई काममाथि विश्वास छ, अलिक अगाडि नैदेखि। कृति राख्ने कुरामा खास रुचि कहिले पनि भएन। त्यसकारण मैले रचनाहरू जतन गर्नुपर्छ लेखेँ, भइगयो सिद्धि। जतन गर्नुपर्छ भन्ने पनि धेरै ठानिनँ। अर्को जति ठाने पनि मलाई 36 सालसम्म मैले धेरै लेख्थेँ, लेखेको जति सबै अलिकति समय भएपछि फेरि आउँथ्यो र खानतलासी गर्ने नाउँमा लुटपाट गर्थ्यो, लान्थ्यो। त्यस बेलाको सरकारले लगेर नष्टै गर्थ्यो होला। धेरैवटा त्यसरी धेरै समय उसले त्यसरी नष्ट नै गर्यो। अरू पनि थुप्रै साथीहरूले लेख्थे, नष्ट गर्थे। धेरैको लुकाउने ध्यान हुन्थ्यो, मैले चाहिँ लुकाउने पनि त्यति साह्रो ध्यान भएन। त्यस कारण खुसाइमा पर्थेँ म। कति चाहिँ मलाई खोज्दै जाला, कति तास्दै जाला भनेको मलाई लेख्ने रुचि चाहिँ घटाइदियो, साँच्चै नै घटाइदियो। पछि त्यो चाहिँ सक्यो, तर अरू काम गर्ने रुचि चाहिँ घटाउन सकेन। हुँदा हुँदा अस्तिका दिन त अब एउटा दृश्य नै प्रकट भइहाल्यो। खारेज पनि के खारेज के खारेज त्यहाँसम्म पुग्यो, हुँदै जाँदा त्यहाँ पुग्यो। एउटा हिन्दी टेलिसिरियल चलिरहेको छ, एउटा नक्कली सिपाही पनि अस्तिकै दिन पक्राउ पर्यो। सिपाही भन्ने एउटा पात्र छ, त्यो अस्तिकै दिन पक्राउ पर्यो। यता त्यो पनि अरू अस्तिकै दिन पक्राउ पर्यो। बडो संयोग। कुन च्यानल हो त्यो चाहिँ म थाहा पाउँदिनँ फेरि, च्यानल कुन हो, तर सायद दिल बोले ओबराई अथवा यस्तै केही फिल्ममा, टेलिसिरियलमा एउटा सिपाही सकलीलाई थुनेर अर्को नक्कली सिपाही आइरहेको हुन्छ। त्यहाँ नक्कली सिपाहीले आयो हाउभाउ गरेको हुन्छ, त्यो पक्राउ पर्यो। यहाँ पनि सिपाहीहरू थुप्रै सिपाहीहरू निक्लिएका छन्, तर अस्तिका दिन अलिकति हावा त्यहाँ पङ्चर भयो। हामीले हाम्रो आन्दोलनलाई गति दिन जरुरी छ भन्ने मलाई लाग्छ। अत्यन्तै बढी रचनाहरू गर्नु पर्यो, बढी हाम्रा सिर्जनाहरू हुनु पर्यो, बढी हाम्रा अन्तर्क्रियाहरू हुनु पर्यो र हामीले यिनलाई आजको सञ्चार माध्यमहरूको यत्रो भरमार भएको समयमा यिनलाई विभिन्न ढङ्गले लानु पर्यो। देशलाई देशभक्ति के हो, राष्ट्रको केही अर्थ छ कि छैन? अहिले त कस्तो भयो भने यो उपनिवेश भयो भन्ने कुरो खुलस्त भनिराखेका छन्। यो उपनिवेश भयो, हामी स्वतन्त्रता चाहन्छौँ, त्यसको हिसाब किताब कसैले मान्दैन। त्यो सुन्यो कि सुनेन सुन्नेले भन्दैन, उसले सुन्यो कि सुनेन त्यसमा कुनै प्रतिक्रिया पनि देखाउँदैन। आश्चर्यजनक परिस्थिति छ। सुन्यो कि सुनेन, उपनिवेश भनेको र उपनिवेशबाट मुक्त चाहन्छौँ भनेको के हो? उपनिवेश केलाई भनिन्छ, त्यसबाट उन्मुक्ति भनेको के हो? हामी स्वतन्त्रता चाहन्छौँ, उपनिवेशबाट मुक्ति चाहन्छौँ भनेको के हो? दलीय दर्ता पनि छँदैछ, संवैधानिक हैसियत, कानुनी हैसियत पनि छँदैछ, भत्ता तनखा पनि खाइराखेको छ, मान मर्यादा पनि पाइराखेको छ, कार्यालय पनि खोलिराखेको छ, उपनिवेशबाट मुक्तिको कुरा पनि गरिरहेको छ। र अगाडि नै भन्दाखेरि राज्यले क्षमतावान छ, राज्य कस्तो क्षमतावान छ, के कुन शब्द उसलाई सुन्न मन लाग्छ त्यो मात्रै सुन्छ, अरू सुन्दैन। हाँस जस्तो फोहोरबाट ट्याप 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 पार्छ, तर के लिने के नलिने। राज्य त्यस्तै छ, उसलाई के चाहियो त्यो लिन्छ, के चाहिएन त्यो लिँदैन। तर जेसुकै राज्यले गरे पनि, राज्यका निर्णायक ठाउँमा बस्नेहरूले जेसुकै गरे पनि परिस्थिति गम्भीर छ भन्ने कुरो तपाईँले यतिको मान्छेलाई त म बाटो छेक्छ भने पनि धकेलेर जान्छु भन्ने सोच्नुहुन्छ भने त्यस पछाडि भित्तो छ कि छैन त्यो हेर्नुपर्छ। यदि त्यो भित्ताको आड लागेको छ भने तपाईँले धकेल्न नसक्न पनि बेर छैन। भित्तो हेर्नुपर्छ, त्यो मात्रै होइन। त्यो किन त्यसो बोल्दैछ, धकेलेर देखा भनेर किन भन्दैछ भन्दा पछाडि भित्तो छ भन्ने उसलाई थाहा छ। यस्ता जमघटहरू पितृश्राद्ध जस्तो पण्डितले आएर सम्झाइदिन्छ, यो बाबु तपाईँको बाको श्राद्ध आउँदैछ है अर्को महिनामा, अर्को हप्तामा भनेर, अनि अघिल्लै दिन केस काट्ने छ, म सम्झाउँला फेरि भन्छ। हस् गुरुजी भनौँ, अघिल्ला दिन केस काट्ने, भोलिपल्ट श्राद्ध गर्ने। त्यसभित्र पण्डितजीको दक्षिणा लिने उद्देश्य हुन्छ, आफ्नो एउटा कर्तव्य पालना गर्ने उद्देश्य हुन्छ। यति मात्रैको जस्तो गरेर निर्वाह गऱ्यौँ हामीले भने हामी अगाडि जान सक्दैनौँ। हाम्रो यात्रा यो दिनै पछिको यात्रा हो, हरेक दिनको यात्रा हो। संस्कृतमा मैले अलिक ससानै हुँदाखेरि पढेको थिएँ, जति खर्च गरौँ त्यति बढ्छ, जति खर्च गरौँ त्यति बढ्छ भन्ने पढेको थिएँ मैले। संस्कृतमा नभन्नु फेरि उखान टुका भन्यो भन्छन् मान्छेले। यो विद्या चाहिँ यस्तो धन हो जो जति बढ्ता खर्च गर्छ त्यति बढ्ता बढ्दै जान्छ, त्यो घट्दैन। सिप, ज्ञान, क्षमता पनि त्यो बढ्दै जान्छ, ज्ञान पनि बढ्दै जान्छ, कला पनि बढ्दै जान्छ। त्यसकारण हामीले जति रचना गर्छौँ, जति सम्प्रेषण गर्छौँ, त्यति त्यो बढ्दै जाने हो। यो हामीले जति वितरण गर्न सक्यौँ, यो वितरण आवश्यक छ। यसकारण कि यो अघि प्रदीपजीले एउटा कुरा भन्नुभयो, सायद देशका निम्ति असहज परिस्थिति, यसभन्दा अगाडि यति जटिल असहजता थिएन कहिले पनि, यति असहज छ। हाम्रा मनमा कुनै वैरभाव छैन, कसैप्रति कुनै वैरभाव नहुने, कसैप्रति कुनै दुश्मनी छैन, अन्याय सहन मन लाग्दैन, न्यायको पक्षमा मात्रै हुन्छ। तर कति हो भने मैले भ्रमणका क्रमहरूमा पनि, औपचारिक भ्रमणमा पनि भन्न पर्यो, साथीहरू सक्छौ भने मद्दत गर, सक्दैनौ भने चुप लागेर बस्छ, हामीलाई गरी खान्थ्यौँ, हामी मजाले गरी खान्छौँ, गाह्रो पर्दैन। हामीलाई गरी खान नदिने खालका यो अनेक कामहरू नगर, त्यो स्वाभाविक हो। हामी बाटो बनाउन चाहन्छौँ, त्यो बाटो त्यत्रो भएपछि हाम्रो यसमा अप्ठ्यारो पर्छ, उसमा अप्ठ्यारो पर्छ, सेक्युरिटीमा अप्ठ्यारो पर्छ भन्न थालेपछि अनि त्यो बाटो सारिदिन्छ। यहाँनिर हामीले यो काम गर्ने भयौँ, त्यस कामले हामीलाई यो अप्ठ्यारो पर्छ भनेपछि त्यो नगर्ने भयो। त्यसै गरी गरिकन एकतिरबाट एकातिरको निर्भरतामा बस्नुपर्ने, अर्कातिर बाटो खोल्न पनि नपाइने। एउटासँग बोल्यो कि न्युखुन्द झगडा गर्छ, अर्कासँग यसो बोल्न पनि नपाइने। यस प्रकारको एउटा त्यसलाई हामीले पारस्परिक लाभ, पारस्परिक सम्मानको आधारमा जाउँ भनेका हौँ। कुनै नाजायज कुरो हामीले गरेका छैनौँ। यही जायज कुरो हामीले आम जनतामा पुर्याउनु छ। अघि प्रदीपजीले भन्नुभयो नि, हामी माथि महेन्द्रीय राष्ट्रवाद भन्ने, राष्ट्रवाद भन्ने बित्तिकै महेन्द्रीय राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, परिभाषा केही पनि गर्नु पर्दैन, तर खोक्रो राष्ट्रवाद, महेन्द्रीय राष्ट्रवाद, पहाडिया राष्ट्रवाद, दौरा सुरुवालको राष्ट्रवाद, टोपीको राष्ट्रवाद, एउटा सामन्ती राष्ट्रवाद, नस्लवादी राष्ट्रवाद, राष्ट्रवादका नाउँमा कोल्टे परेको असन्तुलित परराष्ट्र सम्बन्ध, यस्ता आरोपहरू, यी सबै कुरा तथ्यको सामना गर्न नसक्ने, यथार्थको सामना गर्न नसक्ने र त्यसमा अडिन नसक्ने, त्यसमा पुग्न नसक्ने लाचार प्रवृत्तिका कुराहरू। त्यसलाई हामीले हेक्का राखेरै आफ्नो देशभक्तिको अभियानलाई अगाडि बढाउनुपर्छ।
यो कुनै हाम्रो बिजनेस होइन, यो कुनै अब गर्मी लाग्न थाल्यो समर सो हुन्छ नि, फेसन सोको समर सो होइन। जाडो लाग्न थाल्दाखेरि जाडाको विन्टर सो हुन्छ, त्यस्तो होइन। चाडबाड आउन थाल्दाखेरि अर्नामेन्टल सो हुन्छ, त्यस्तो होइन। यो हाम्रो राष्ट्रको अस्तित्वसँग जोडिएको, हाम्रो जीवन मरणसँग जोडिएको, हाम्रो इतिहाससँग जोडिएको, हाम्रो भविष्यसँग जोडिएको प्रश्न हो। त्यसकारण हामीले यसलाई स्पष्टता, दृढता र सक्रियतापूर्वक अगाडि लानुपर्छ, जुन अभियान तपाईँहरूले गरिरहनु भएको छ। म सबै कविजीहरूलाई प्रशंसा गर्न चाहन्छु। कविजी भनेको कवयित्रीजीहरू सहित है, त्यहाँनिर जेन्डर बायस रहेछ भन्ने नपरोस्। सबैलाई मेरो शुभकामना पनि छ। म विष्णुभक्त फयालजीलाई उहाँका योगदानहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, उहाँको परिवारलाई संवेदना भन्न चाहन्छु। फेरि पनि उहाँलाई सम्मानित गरेर यस कला साहित्य के एकाडेमी, मदन भण्डारी कला साहित्य प्रतिष्ठान, यसलाई धन्यवाद भन्न चाहन्छु। यसले राम्रो काम गरेको छ। यस्तो कामलाई अगाडि बढाओस्। पुरस्कार त सधैँ दिन सकिन्छ, तपाईँहरूसँग राशि हुन्छ कि हुँदैन बेग्लै कुरा हो। पुरस्कार दिन लायक मान्छे थुप्रै हुनुहुन्छ, तर तपाईँहरूसँग राशि हुन्छ कि हुँदैन त बेग्लै कुरा हुँदैन भनेदेखि ठिकै छ नि, प्रमाणपत्र मात्रै दिए हुन्छ। त्यो पनि समय समयमा मात्रै दिने हो भने गोष्ठी त गरिराख्यो भने त अरू नगरे पनि हुन्छ, गोष्ठी चाहिँ गरिराखौँ, छलफल गरिराखौँ, कविता वाचन गरिराखौँ। ह्याप्पी बर्थडे नै छ अब हाम्रो उहाँ जानुभयो, दुईवटा शब्द संशोधन गरौँ उहाँको कवितामा भन्दै थिएँ। अमर गिरीजी हिँडिहाल्नुभयो, अब उहाँको अनुपस्थितिमा गरेको संशोधन अलपत्र पर्ने गरी के को संशोधन गर्नु? यो अहिले संविधान संशोधन र यो संशोधन उस्तै हुन्छ, त्यस कारण यतापट्टि पनि मन लागेन अहिले। मैले भनिरहनु पर्ने धेरै रहँदै रहेन, मैले अघि नै भने। कविहरूका बिचमा कविता सूर्यका अगाडि बत्ती भन्ने चलन छ। कसैले टुकी भन्छन्, कसैले दियो भन्छन्, सूर्यका अगाडि भन्छन्। त्यस्तै तपाईँहरू काव्य साधना गरेर आएका साथीहरू, पुराना साथीहरू, लामो यात्रा गरेका साथीहरू, विभिन्न पृष्ठभूमि वा कोही कोही साथीहरू त राल्फादेखि यहाँसम्म आइपुग्नुभएका साथीहरू हुनुहुन्छ। भने लामो यात्रा भयो नि त, लामो इतिहास भयो। कोही अरू प्रकारका पृष्ठभूमिहरूबाट आएर एउटै छ हाम्रो देह। मैले कहिले कहिले भन्दाखेरि भन्छु, मेरो निष्ठा प्रमुख रूपमा तिनटै कुरामा मात्रै छ खासमा। यो देश, यस देशका जनता र मानव जाति, यो तिनवटा चिजप्रति मेरो निष्ठा छ। यिनीहरूका निम्ति जे पनि गर्ने, यिनीहरूलाई नोक्सान पर्ने कुनै पनि नगर्ने, यही निष्ठा। मैले बुझेसम्म हामी सबैको यस्तै निष्ठा हो। यो देश, यस देशका जनता र मानव जाति, त्यहाँ शान्ति होस्, सुख समृद्धि होस्, मानिसले सुख पाउन्, यही कुरा हो। तिनै चिजहरूलाई खराबमा पार्ने, अप्ठ्यारोमा पार्ने, अनेक पासो थाप्ने कामहरू अहिले पनि भइरहेको छ। तर मैले देखेको छु तपाईँहरूको अठोट मैले देखेको छु। मैले अलिकति कविताहरू थोरै पनि जे सुने तिनीहरूमा प्रतिबिम्बित भावहरूलाई मैले देखेको छु। त्यसकारण म के मात्रै भन्छु भने कता जानुपर्छ हाम्रो काव्य, हाम्रो कविता, हाम्रा कृतिहरू, हाम्रा रचनाहरू कता जानुपर्छ त्यसमा कतै दुविधा छैन। मेरो एउटा आग्रह मात्रै के छ भने राम्रा कुराहरू पनि यदि हामीले तिनलाई अरूसम्म पुर्याएनौँ भने राम्रा विचार पनि ती आफैसँग रह्यो भने त्यो एउटा पुस्तकमै रहेको विद्या त्यो परेको बेला काम लाग्दैन भन्छ नि। त्यस्तै हामीसँग भएको ज्ञान सिप त्यो हामीले अरूसँग पुर्याउन सक्यौँ भने कति ज्यादाभन्दा ज्यादा, बढीभन्दा बढी हामी कसरी सम्प्रेषण गर्न सक्छौँ। तपाईँहरूसँग काव्यात्मकता छ, तपाईँसँग विषय छ, तपाईँहरूसँग सबै चिज छ, र तपाईँहरूले कति त्यसलाई सम्प्रेषण गर्न सक्नुहुन्छ, कति पठाउन सक्नुहुन्छ अरूसँग। यसका निम्ति सक्रियता आवश्यक छ। अब मलाई लाग्छ हामीले राम्रा कालजयी कृतिहरू रचना गर्न सक्छौँ, कविताहरू रचना गर्न सक्छौँ। कोही कोही गीतहरू यस्तो हुन्छ, त्यो धेरै वर्ष अगाडि गाउँदा, केही दशक अगाडि गाउँदाखेरि पनि ताजा हुन्थ्यो, अहिले पनि उस्तै हुन्छ। श्याम तमोटको गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, जहिले पनि उस्तै हुन्छ। यस्ता गीतहरू अमर नै हुन्छ। अघि केही हिन्दीका कविताहरूको उद्धरण गर्नुभयो प्रदीप ज्ञवालीले। प्रदीप ज्ञवालीले गर्नुभयो, पछि पहिले देवी ज्ञवालीजीले भन्नुभएका कुराहरू पनि गर्नुभयो। किन हुँदो रहेछ त्यस्तो? त्यो हिन्दीको कतैको कुनै कविको कविता समयको यत्रो अन्तरालपछि अर्कै देश अर्कै परिवेशमा अर्कै कविले स्मरण किन गर्नु पर्यो? त्यो कुनै विज्ञापन होइन, त्यस बापत कुनै प्रकारको लेनदेन उहाँहरूका बिचमा छैन। तर कसरी त्यो मान्छेले बोक्दो रहेछ, कसरी त्यो मान्छेले लिँदो रहेछ, त्यसको उदाहरण हामीले त्यही कुराहरूबाट सिक्न सक्छौँ। रुस्का गोर्कीको कथाका पात्र उहाँले किन सम्झे भन्दा यस्ता कुराहरू अमर हुँदो रहेछ। हामीले अमर होइन, यथार्थ साहित्य रचना गरौँ, अमर भइहाल्छ। सायद श्याम तमोटले त्यो अमर गीत लेखेको होइन, गीत लेखेको। गीत लेख्दाखेरि त्यो त अमर भएछ। लेख्ने सत्य तथ्य राम्रा कुराहरू लेखिदिने, त्यसो भएपछि ती अमर हुन्छन्। मलाई हतार भयो भन्दै भन्दै फेरि लामो भयो कुरा। साथीहरू धेरै रिसाइसक्नुभयो। तपाईँहरूको यो अभियान अगाडि बढोस्, सक्रियताका साथ अगाडि बढोस्। मेरो चाहिँ आग्रह के हो भने सक्रियता यसमा आओस्, गतिशीलता यसमा आओस्। साथीहरू घर फर्केर गएपछि आज अवश्य थप एक एकवटा कविता जान्छ नै, मैले आश गरेको छु। आज जब एक एकवटा कविता जान्छ, भोलिको दिन किन बाँकी राख्ने, भोलि पनि अर्को जान्छ। अर्थात् हामी लेख्दै जान्छौँ। यो अभियान जारी रहोस्, मेरो शुभकामना। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। आदरणीय श्रोताज्यूहरू, विचलित नभइदिनु होला। हाम्रो कविता वाचनको कार्यक्रम चलिरहनेछ र हामीसँग मिठा मिठा प्रभावकारी कविताहरू बाँकी छन्।